प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज्यको ढुक्ती रित्ताउन पाइँदैन, पाइँदैन, पाइँदैन। संसद विघटन धोका हो, धोका हो। कदम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असंवैधानिक कदम मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, आम हडताल सफल पारौँ, सफल पारौँ, सफल पारौँ। संसद विघटन धोका हो। प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो।
है हस्, ल धन्यवाद।
जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। सरकारी ढुकुटी रित्याउन पाइँदैन, पाइँदैन।
अहिले जसरी संविधान नियम कानुन मिचेर झन्डै झन्डै राज चलाउन खोजिएको छ, त्यसको प्रतिवाद गरिएन भने 70 वर्ष लडेर ल्याएको संविधान, लोकतन्त्र, गणतन्त्र सबै खराब गरेको हुनाले यो बाध्यात्मक स्थिति हो। हामीलाई थाहा छ जनतालाई यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहना, जनताको भावनालाई हामीले बुझेका छौँ, सम्मान पनि गर्छौँ। तर कहिलेकाहीँ यस्तो बाध्यात्मक अवस्था आउँछ। यो जनताकै लागि हो, लोकतन्त्रकै लागि हो, समृद्धिकै लागि हो। र यस खालको आन्दोलनहरू जनताको निम्ति उनीहरूको अधिकार स्थापित गर्ने आन्दोलन भएको हुनाले केही दुःख भए पनि, केही अप्ठ्यारो भए पनि जनताले साथ दिँदै आएका छन्, अहिले पनि दिन्छन् भन्ने हाम्रो विश्वास छ।
जस्तो पछिल्लो समय माघ 9 गते तपाईँहरूको शक्ति प्रदर्शन पछाडि माघ 23 गते अर्थात् भोलि नारायणकोट अगाडि सरकारी तर्फबाट प्रधानमन्त्री तर्फबाट अर्को एउटा काउन्टर हुनेवाला छ।
नारायणहिटी रोकिनु, फेरि 23 गते सरकारको तर्फबाट यो प्रदर्शन हुनु।
अब एउटा कुरो त के हो भने सरकारले जसरी संविधान मिच्ने काम गरेको छ, दिउँसै रात पार्ने काम गरेको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, त्यसको विरोधमा देशका सबै राजनीतिक दल, नागरिक आन्दोलन, पत्रकार, बुद्धिजीवी, साहित्यकार, कवि, कलाकार सबै नै उत्रिसकेका छन्, सबैको विरोध छ। यस्तो बेलामा सरकार आफैले जुलुस निकाल्ने भनेको त्यो मैले त सुरुदेखि भनेको छु। हिजो पञ्चायतको बेलामा पञ्चहरूले पञ्चर्याली निकाल्थे, भयभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर मान्छे खरिदेर पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु अहिले पनि ठुल्ठुला पञ्च र्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्च र्याली थियो, त्यो निम्ने बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्च र्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्च र्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन अनुसार छ, न नियम अनुसार छ, जबरजस्ती लगेर शपथ ग्रहण, उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्नु पनि छैन, सुनवाई समिति पनि छैन। भनेपछि यो प्रतिगमनको पनि असाध्यै भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु। त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्, त्यही विश्वास मलाई छ।
ल अन्तिम सर, जस्तो अहिले यो पछिल्लो समय तपाईँले केही भन्ने र उहाँले त्यसको जवाब दिने, अब उहाँको जवाब आएपछि फेरि तपाईँले दिने, केही चिजहरू भाइरल पनि भएको छन्।
अब त्यस्तो
जस्तो मैले जोड्न खोजेको थिएँ, यो जुहारी चलिरहँदाखेरि र उहाँले भनौँ न अब अहिले संवैधानिक निकायको उयो भयो, फेरि सम्मेलन गरिरहनु भएको छ, तपाईँहरूको यो आन्दोलन अब अझै सशक्त बन्छ, अझ अर्को यस्तै आन्दोलन हडतालहरू हुन्छन् आगामी दिनमा। यदि उहाँको यही तरिकाको भनौँ न कार्य रहिरहेमा तपाईँहरूले गर्ने के हो? तपाईँहरूको
अब पहिलो कुरा म के भन्न चाहन्छु भने यो केपी ओली र प्रचण्डको बिचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन, पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कङ्ग्रेस के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन् सबै। नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाइँ हो, यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाइँ हो। यो समावेशी समानुपातिक यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाइँ हो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बलमिचाइ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठाको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौँ। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ।
जनआन्दोलनै हुन्छ।
यदि केपीले पश्चाताप गरेर पछि नहट्नु भने ठुलो जनआन्दोलन हुन्छ, यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास।
आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै बर्को ओढेर उहाँ बाटा बसेको छ। कम्युनिस्टकै बर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छन्। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे, जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई।
कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको भन्ने एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए। ल्याएर फेरि हामीले धेरै कोसिस गऱ्यौँ। मैले नाम त लिइरहनु पर्दैन। माधव नेपालजी यति अल्गो सेलिङमा पनि टाउको ठोकिने गरी उफ्रिनु उफ्रिनु मात्रै भएन, उहाँले नवलपरासीको एउटा आफूतर्फको वकिल रहेछ अन्धभक्त, उसलाई लगाएर मुद्दा हलाउनु भयो। अहिलेसम्म मुद्दा चालु छ, त्यो मुद्दा चालु छ। उहाँले कृषि क्षेत्रका समस्या, भूमि क्षेत्रका समस्या समाधान गर्न बनाएको आयोगलाई कामै गर्न नदिएर रोक्नुभयो। यसपल्ट पनि उहाँ कपाल लुछी लुछी छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ उहाँलाई। उहाँलाई कृषि के हो, हलो त समातेको छैन कहिले, कोदालो त समातेको छैन कहिले, किसानको समस्या त थाहा छैन, धान कसरी रोप्छन् उहाँले रोपेको छैन। त्यो एउटा बहाना हो, नजोती खान पाएपछि किन जोत्नु? अहिले यता पछिल्लो समय पनि उहाँले दिएको दुःख त्यही हो, मेरो मान्छे, मेरा मान्छे, मेरा मान्छे, मेरा समर्थक, मेरा पक्षका, मेरा पक्षधर। मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न, कमसेकम म थाहा पाऊँ को को रहेछन्। कसरी थाहा पाउने उहाँ? मैले त हेर्ने त कार्यकर्ता हो। यसपल्ट पनि उहाँहरूले खुब रोक्न खोज्नुभएको थियो, पर्नुभयो फेला पद्मा अर्याल। उहाँहरू देश अगाडि बढ्ला कि भन्ने चिन्तामा हुनुहुन्छ, देश अगाडि बढ्ला कि भन्ने चिन्ता। उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो, बन्द त खासै भएन। जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले, कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ आज। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सैर भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन् कहाँबाट होस् त उता, कार्यकर्ता सिद्धिएछन् आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोका भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या। उभिएको कहाँ फेरि कस्तो ठाउँमा, सात बाटोमा उभिएको पनि सात बाटो, ठाउँ पनि जाने प्रचण्ड साइनबोर्ड लिएर, माधव नेपाल, अर्को अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु भएको छ। लोकतन्त्र भनेको कानुनको राज हो, बलमिच्याइको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जब जति बेला तपाईँ संविधान मान्दिनँ, कानुन मान्दिनँ भनेर उपद्रव मचाएर हिँड्नुभएको थियो, त्यो जमाना गयो। अब कानुनको पालना गरेर चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पायो होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ, हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पाएन नि त उहाँहरू त्यहाँ हुनुहुन्छ, फेरि पनि हामी यहाँ छौँ भनेर लेखा। ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ।
उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसिया छ त्यो उहाँहरूको कार्यकर्ता। उहाँहरूको पार्टी कत्रो छ थाहा पाउन पनि सजिलो भएको छ। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो पार्टी।
निरङ्कुश छ भन्ने कुराको पर्याप्त उदाहरणहरू एकपछि अर्को आफै उनले पेश गरिरहेका छन्। उनी लोकतन्त्र विरोधी हुन्, जनताको लोकतान्त्रिक अधिकारको हनन गरिरहेका छन्।
हाम्रो आज यो विरोध सभाको
विभिन्न ठाउँमा शान्तिपूर्ण जुलुसमाथि लाठीचार्ज गरिएको छ।
र यो आम हडतालको यो जुलुसमा हाम्रो श्रद्धेय अध्यक्ष
देशभरिमा त्यस्तो हामी रिपोर्टहरू पाइरहेका छौँ र त्यस क्रममा हामीले के देखिरहेका छौँ भन्दाखेरि उनले पुलिस शक्तिको दुरुपयोग गरिरहेका छन्, राज्य शक्तिको दुरुपयोग गरिरहेका छन् र उनी एउटा निरङ्कुश शासक रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन्।
यहाँ निरीक्षण गरेर, यो आन्दोलनको निरीक्षण गरेर उपस्थित भएर।
उनका यिनै कामहरू विभिन्न कुराहरूमा अभिव्यक्त भइरहेका छन्। उनको शैलीहरू, उनका तरिकाहरू, उनका दृष्टिकोणहरू र यसबाट सिङ्गो देश आक्रान्त भएको छ। संविधान नै अहिले मर्माहत भएको छ। प्रतिनिधि सभालाई यिनले हत्या गर्ने जमर्को गरेका छन् र सिङ्गो संविधानका सबै प्रावधानलाई कुल्चिँदै गइरहेको हुनाले त्यसको प्रतिवाद स्वरूप आम जनतालाई सचेत बनाउनका लागि, समयमा सचेत बनाउनका लागि हामीले आह्वान पनि गरेका हौँ। अवश्य पनि बन्दले गर्दाखेरि जनताले दुःख कष्ट भएको छ, यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। कहिलेकाहीँ कष्ट सहनु पर्दो रहेछ भोलि पाउने सुखका लागि। हामी नयाँ समाज बनाउन चाहन्छौँ, लोकतान्त्रिक समाज बनाउन चाहन्छौँ, समाजवाद उन्मुख दिशामा अघि बढ्न चाहन्छौँ। जनताको दुःख कष्टप्रति हामी संवेदनशील छौँ, तर पनि हामीले जनताकोले कहिलेकाहीँ दुःख उठाएर भोलिको सुखको दिन ल्याउनका लागि लाग्नुपर्ने भएको हुनाले सबैको सहयोगको निम्ति हामी विनम्र आह्वान पनि गर्न चाहन्छौँ।
आम जनताको कोणबाट सामान्यतया यो आम हडतालको स्थिति चाहिँ नगर्नु पाए हुन्थ्यो होला भन्ने स्थिति स्वाभाविक हुन्छ। त्यसमा पनि कोभिड-19 को मारबाट हामी पुरै मुक्त भइसकेका छैनौँ। यो स्थितिमा आम हडतालको कार्यक्रम राख्नुपर्दा हामीलाई पनि दुःख लागेको छ। तर 6 दशकभन्दा बढी नेपाली जनताले लगातार सङ्घर्ष गरेर हजारौँ हजार शहीदको बलिदानको मूल्यमा, हजारौँ बेपत्ता योद्धाहरूको समर्पणको मूल्यमा र नेपाली जनताले लाखौँ लाख चाहिँ नेपाली जनताले घर बार केही नभइकन गरेको सङ्घर्षको मूल्यमा जो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ, त्यसलाई संस्थागत गर्ने संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गरिसकेपछि त्यसलाई कार्यान्वयन गरेर सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु पर्ने, त्यसको प्रतिफल आम जनताले पाउनु पर्नेमा त्यसको विरुद्धमा संविधान र लोकतन्त्रमाथि नै आक्रमण भएको स्थितिमा नेपाली जनता आफूले लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न कष्ट सहेर भए पनि अगाडि बढ्न तयार छन् भन्ने हाम्रो विश्वास हो। त्यस कारणले आम जनताको समर्थन र सहभागिता छ।
प्रतिरोध।
जनताले आफूले लडेर ल्याएको, आफूले सङ्घर्ष गरेर ल्याएको, रगत बगाएर ल्याएको संविधान र लोकतन्त्रको रक्षाको निम्ति कष्ट गर्न पर्ने कष्ट गर्न तयार छन् भनेर त्यो धैर्य, त्यो संयम, त्यो सुझबुझ, त्यो जिम्मेवारी बोध प्रदर्शन गर्नेछन् भन्ने हामीलाई विश्वास छ। निश्चित रूपमा समाजमा विभिन्न प्रकृतिका मान्छेहरू त हुन्छन्, त्यसमाथि पनि अहिले सत्ताको चाहिँ चास्नीमा एउटा डुबिरहेका लोकतन्त्र र संविधानको हत्या गर्न उद्यत प्रतिगामी तत्त्वहरूले विभिन्न ढङ्गले यसलाई बदनाम गर्न प्रयत्न त गर्छन्, हामीले स्वाभाविक छ। तर हामीले यो त्यतिखेरै किन घोषणा गर्नु पर्यो त भन्दाखेरि संविधानले संवैधानिक अङ्गका पदाधिकारी र नियुक्तिहरूको संसदीय सुनवाई अनिवार्य भनेको छ। अर्को कुरा, संवैधानिक परिषदमा न्यायपालिका, व्यवस्थापिका र सरकारको प्रतिनिधित्व रहेको छ र त्यहाँ सभामुखलाई औपचारिक प्रक्रिया अन्तर्गत आमन्त्रण पनि गरिएको छैन। त्यो अवैधानिक बैठक हो। के गर्ने? राज्यले जथाभावी गर्ने, संविधानलाई कागजको खोस्टो बनाइदिने, लोकतन्त्रलाई सिद्ध्याइदिने, यत्रो नागरिकहरूको अधिकारलाई कुण्ठित पारिदिने। त्यस कारणले गर्दाखेरि सरकारले नै हामीलाई यस प्रकारको आम हडतालको कार्यक्रम गर्न चाहिँ हामीलाई बाध्य बनाएको हो। र हामीले जनताको जहाँसम्म कुरा छ, जनतालाई हामीले शान्तिपूर्ण रूपमा यसमा समर्थन जनाइदिन, सहयोग गरिदिन, सहभागिता जनाइदिन अनुरोध गरेका हौँ। हाम्रो बल प्रयोगको नीति छैन। हामीले जनतालाई तपाईँ हामीले लडेर ल्याएको लोकतन्त्रको अपहरण गर्ने भयो, हत्या गरिने भयो, लौ न यसलाई बचाउँ, जङ्गली राज सुरुवात गरियो, कागजको खोस्टो बनाइयो संविधान, अब हामी जागेनौँ भने, सङ्गठित भएनौँ भने, फेरि प्रतिकार गरेनौँ भने हाम्रो लोकतन्त्र सदाको लागि जान्छ। त्यस कारणले गर्दाखेरि हामीले फेरि अर्को चाहिँ 62-63को जनआन्दोलन वा अर्को प्रकारको चाहिँ सशस्त्र सङ्घर्ष जो नेपाली जनताले गरे त्यस्तो गर्नु नपरोस् भनेर अपिल गरेका।